हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि मेरो आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। सो म जहिले नेपालबाट चाहिँ साइप्रस आएको थिएँ त्यति बेला चाहिँ मैले सागको बिउ चाहिँ लिएर आएको थिएँ, बिरुवा चाहिँ होइन, बिउ चाहिँ लिएर आएको थिएँ, किनकि मलाई पहिल्यै थाहा थियो कि यसरी सागपातहरू यताउति लगाउन पाइन्छ भनेर। अनि मैले चाहिँ यो चाहिँ दोस्रो पालि हो, मैले धेरैचोटि लगाइसकेँ। पहिला पनि लगाएर यसरी नै गुन्द्रुकहरू बनाएर पनि मैले खाइसकेँ हैन। सो अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अहिले चाहिँ मैले ठ्याक्क साइप्रसमा आएर पनि यसरी गुन्द्रुकहरू बनाएर खान मिल्छ भनेर चाहिँ हजुरहरूलाई एउटा भिडियो बनाएको हो। सो मैले चाहिँ साग लगाएको थिएँ, पहिला चाहिँ अलि बाक्लो राम्रो भएको थियो, अहिले चाहिँ अलि पातलो भएको छ, कोही ठाउँमा छ कोही ठाउँमा छैन। सो जति छ त्यति नै मैले साग टिपेर आज मैले आफैले गुन्द्रुक बनाउँदैछु। नेपालको जस्तो सबै सामानहरू त हुँदैन, तर पनि मसँग जे जस्तो छ म सबै सामानहरू यताउति गरेर गुन्द्रुक चाहिँ बनाउने छु। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। र अब चाहिँ म साग पखाल्न जाँदैछु। एभ्री डे एभ्री मर्निङ मैले पानी चाहिँ हालिरहेको हुन्छु, सफा नै छ, तर पनि मैले एकचोटि गुन्द्रुक बनाउनुभन्दा अगाडि चाहिँ एकचोटि पखालौँ भनेर अब यसलाई चाहिँ म राम्रोसँग पखाल्छु। सो फाइनली मैले चाहिँ साग धुलाइसकेँ, कस्तो राम्रो बनाएर धुलाएको छु। अब यसलाई चाहिँ म घाममा लगेर सुकाउँछु र यसलाई चाहिँ घाममा धेरैमा नि एक दिन चाहिँ घाममा सुकाउनु पर्छ। अहिले एकछिन चाहिँ घाम लगाइरहेको छ, एकछिन भए पनि सुकाउँछु।
सो हाम्रो साग पनि सुकिसक्यो। सुक्यो भन्दा पनि त्यति राम्रोसँग त सुकेको छैन, किनकि त्यति 2 दिन भयो घाम नलागेको। अनि मैले चाहिँ यत्तिकै उसमै राख्दाखेरि ओइलाएर चाहिँ यत्तिको भएको। अब यसलाई चाहिँ मैले यहाँ यो थिच्ने कुराहरू त केही पनि छैन होइन। अनि यो चकिङ बोर्ड अनि यो चाहिँ ढुङ्गा, अनि अब यसमा चाहिँ राखेर थिच्छु म। अनि थिचेर अनि बल्ल पानी निचारेर फाल्छु, अनि हेरौँ है के हुन्छ।
अब चाहिँ म साग थिच्न जाँदैछु। नेपालमा चाहिँ बाँसमा अनि खै के केमा हालेर कसरी कसरी बनाउनुहुन्छ होइन। नेपालमा हुँदा मैले त खासै बनाएन, तर मम्मीहरूले बनाएको चाहिँ अलिअलि याद छ। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो, मैले पहिला पनि यसरी नै बनाएको हो, एकदमै मिठो भएको थियो। यसलाई चाहिँ धेरै मजाले थिच्नै पर्छ भन्ने छैन, अलिअलि त्यो डन्ठीहरू फुटालेर जे होस् निचार्ने बेला पानी चाहिँ आए भए पुग्छ। अब यसलाई चाहिँ म सबै थिचेर चाहिँ भ्याउँछु पहिला। सो फाइनली मैले चाहिँ साग थिचेर भ्याइसकेँ। यसलाई चाहिँ धेरै मजाले थिच्नुपर्छ भन्ने छैन, यसमा चाहिँ जे होस् यतिको पानी आएको चाहिँ छ। अब यतिको पानी आएपछि चाहिँ अब यसलाई म मजाले पानी निचारेर चाहिँ फाल्छु। अब चाहिँ म सागलाई यसरी निचारेर यी कस्तो मजाले पानी गइरहेको छ। यो त्यति राम्रोसँग सुकेन नि त, धेरै लास्टै घामले सुक्यो भने पनि झुरुम झुरुम हुन्छ, त्यही भएर यतिको ठिक्क भएको छ। अब यसलाई चाहिँ म मजाले पानी निचारेर चाहिँ यसलाई चाहिँ राख्छु अनि ठिक्क हुन्छ अमिलो अमिलो। यदि अर्को दुई तिन दिनसम्म पनि अझै हुन्छ नि त्यो अमिलो बास्ना आएन भने चाहिँ फेरि पनि म त्यो प्लास्टिकबाट झिकेर यसलाई फेरि एकचोटि पानी निचारेर चाहिँ फाल्छु। सो अहिले चाहिँ एकदमै राम्रोसँग पानी निचारिरहेको छ। मैले चाहिँ पानी निचारिसकेँ यो सबै सागको। अब यसलाई चाहिँ म सानो पातलो प्लास्टिकमा चाहिँ हालेको छु यसलाई। अब यसलाई चाहिँ म एकदम मजाले निचारेर चाहिँ एकदम कसेर अनि यसलाई चाहिँ म बाँध्न जाँदैछु, किनकि यो चाहिँ एकदमै कस्नुपर्छ। यो लुलो यत्तिकै छोड्यो भने चाहिँ अलि राम्रोसँग अब त्यति बास्ना आउँदैन, गुन्द्रुक त्यति खासै कुहिँदैन होइन। सो यसलाई चाहिँ म यसरी थिची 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 चाहिँ यसलाई मैले यसरी पोको पार्न जाँदैछु। र यसलाई निचार्दै जाँदा चाहिँ भित्र अझै पानी जमेको जस्तो फिल भयो मलाई। सो यो चाहिँ टुथपिक, यसले चाहिँ मैले यसलाई यसरी कोपेर चाहिँ अझै एकचोटि पानी जाओस् भनेर चाहिँ थोरै यसरी कोप्दैछु। अब एकछिनमा यसलाई कोपेर अनि म सबै पानीहरू निचारेर फाल्छु। यसमा अझै पानी छ भित्र, यसमा पानी भयो भने खासै अमिलो हुँदैन गुन्द्रुक। सो मैले पानी निचारिसकेँ। अब चाहिँ यसलाई मैले ठुलो प्लास्टिकमा हालेको छु। दुई तिनवटा प्लास्टिकमा हालेर चाहिँ यसलाई प्याक गर्नुपर्ने हुन्छ। सो मैले एकदमै टाइट गरेर चाहिँ यसलाई मैले यसरी प्लास्टिकले बेरिरहेको छु। सो यसलाई चाहिँ मैले दुई तिनवटा प्लास्टिकमा बेरेर पनि रेडी बनाइसकेँ। अब चाहिँ यसलाई म धेरैमा पनि एक हप्ता जति घाममा राख्छु।
सो यो चाहिँ गुन्द्रुक यस्तो भइसक्यो है। मैले ठ्याक्कै एक हप्ता राखेको, अस्ति बिहिबार राखेको थिएँ, आज बिहिबार ठ्याक्कै एक हप्ता भयो। खासै अमिलो त भएको छैन। मैले चाहिँ यसरी प्लास्टिकमा चाहिँ बेरेर राखेको थिएँ। अब अहिले चाहिँ सुकाउनु लागेको, खासै घाम त छैन है। फेरि साइप्रसमा लास्टै धुलो हुन्छ क्या, एकदम हावाहुरी लाग्छ होइन। अनि घाम पनि खासै छैन, माटो पर्छ भनेर लाग्यो। अब यसलाई चाहिँ म यसरी सुकाउँछु होइन। अनि सुकाइसकेपछि चाहिँ अनि केहीले माथिबाट पातलो चुङ्गी चाहिँ छ मसँग कुर्ताको, त्यसैले चाहिँ छोपिदिनु पर्ला। सो यो चाहिँ म अब सबै सुकाउँछु। फाइनली मैले गुन्द्रुक सुकाएँ यसरी, घाम चाहिँ लगाइरहेको छ अहिले अलिअलि। अब यसलाई चाहिँ कस्तो हावाहुरी आउँछ नि त, अनि एकदमै धेरै माटो आउने क्या, त्यो भएर अहिले अब म यसरी छोपिदिन्छु। जसरी घामले सुकिहाल्छ है, यसरी ढुङ्गा राख्छु। ल अब गुन्द्रुक रेडी। अब म तपाईँहरूलाई एकैचोटि सुकेपछि देखाउँछु। फाइनली गाइज मेरो गुन्द्रुक चाहिँ सुकिसक्यो है, झरम झुरुम यस्तो मसिनो भइसक्यो। सो मेरो गुन्द्रुक चाहिँ रेडी भयो। अब यो आलुसँग खाने। साथीहरू फाइनली मेरो गुन्द्रुक पनि रेडी भइसक्यो। मैले प्लास्टिकमा पनि हालिसकेँ है। यसरी सबै झरमझुरुम भएको छ। मैले अघि चाहिँ अलि मोटो मोटो थियो नि त, अनि अहिले मैले अलिक पिसेको क्या यसलाई। अझ पकाउने बेला अझै मेसिन गर्नुपर्छ होला। अनि मसँग पोहोरको पनि छ क्या, यो चाहिँ नयाँ हो अहिले होइन, मैले पछि लगाएको साग चाहिँ फर्स्ट टाइम टिपेर बनाएको हो। अनि त्योभन्दा अगाडि यो चाहिँ पोहोरको, पोहोर पनि एकदमै राम्रो भएको थियो। 16 महिना भयो नि त म आएको, अनि त्यसपछि त्यति बेला नि बनाएको थिएँ मैले। अनि यही हो है, एकदम त्यति खासै अमिलो चाहिँ थिएन। कोही मैले चाहिँ दुईचोटि हो कि तिनचोटि बनाएँ गुन्द्रुक, सबै मैले एकै ठाउँ मिक्स बनाइदिएको क्या। त्यो भएर यो चाहिँ पहिलाको अनि यो चाहिँ अहिलेको। तर यो चाहिँ अलि राम्रो। यसमा चाहिँ मैले एकजना दिदीले उता नेपालबाट लिएर आउनुभएको थियो, अनि त्यो पनि मैले अलिकति मिसाएको थिएँ, तर कुन चाहिँ हो खै, त्यो अमिलो अमिलो थियो जो चाहिँ मैले खाइसकेँ होला है। यो यिनीहरू चाहिँ मैले लगाएको हो। यो हेर्नु, यो सौलै छ है। सो भ्याइयो गुन्द्रुक बनाएर।